Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि आज म फेरि यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै गर्मी छ होइन यहाँ। अनि यस्तो गर्मीमा रेडी भएर कहाँ जान लागेको छु त भन्दाखेरि आजको भिडियो एकदमै के भन्नु होइन, मेरो लागि एकदमै इन्ट्रेस्टिङ छ होइन, एक्साइटेड पनि छ भन्नु अरे क्या। अनि त्यसो चाहिँ किन भन्दाखेरि आज चाहिँ म जान लागेको छु केटिएमको लागि सपिङ गर्न होइन। फाइनली मेरो केटिएम जाने ड्रिम सपना पुरा हुँदैछ होइन। मेरो एकदमै रहर थियो काठमाडौँ देख्ने, अनि त्यो चाहिँ अब पुरा हुँदैछ। अनि त्यही भएर चाहिँ म आज सपिङ गर्न जाँदैछु बजार, अनि सपिङ गर्न पनि जाँदैछु। अनि प्लस त्यहीँ मेरो फ्लाइटको टिकट पनि काट्नुपर्ने छ। अनि यता देख्न सक्नुहुन्छ मेरो छोरा पनि रेडी भइसकेको छ, अनुहारै देखिरहेको छैन टोपीले। रियान्स यता हेर त बाबु, रियान्स हेलो, ए हातले गर्नु न, खै हेलो भन्नु न। अनि हामी चाहिँ आमा छोरा टक्क लगाएर रेडी भइसक्यौँ। यस्तो धेरै गर्मी छ होइन, खानासाना खाएर अब निस्किन लाग्यौँ। बजारमा चाहिँ दिदी अनि बाबुहरू पनि हुनुहुन्छ। अनि लास्टसँग मेरो भिडियो हेर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै किप वाचिङ साथीहरू। ढिला पनि भइसक्यो, म अहिले जाँदैछु। अब चाहिँ हामी बजार पुगेर पनि होइन उता दिदीहरूलाई खोज्दैछु। यहाँ छोरालाई के के खाना परिहाल्यो अरे अहिले नै, अहिले एकैछिनमा खाने क्या बाबु, पहिला जाऊँ त दादाहरूलाई त भेटौँ। आऊ यहाँ देखेर खानेकुरा चाहियो भन्न थालिहाल्यो होइन। यस्तो गर्मी छ, के खाने के खाने त भन त, खानेकुराको नाम त होला, के भन न, नाम भन न बाबु। के खाने? दादा र दिदी कैका दादा दिदी आए? भन्न के देखेर यहाँनिर देखेर के गर्ने, के खाने? अहिले खानलाई त भनेको छु त बाबु।
अब चाहिँ हामी यहाँ होइन मेरो लागि टी सर्ट भनेर हेर्न आएको। अनि यहाँ पसलमा पसेँ कि के लगाउँ के लगाउँ जस्तो हुने होइन, यता हेऱ्यो उता हेऱ्यो, दिमाग मेरो त घुम्न थालिहाल्छ, को लग्ने के गर्ने भनेर एकदम धेरै कन्फ्युज हुन्छु क्या।
रियान्स आऊ त बाबु, आउनु क्या यहाँ हेर्नु न हजुरलाई लुगा। अब चाहिँ हामी कासिमको पसलमा आएको छु होइन। यहाँ केटाकेटीहरूलाई त तिहार परेको छ हो, कुद्या कुदैछन् कुद्या कुदैछन् होइन। अनि अब चाहिँ होइन मेरो लुगा किन्ने काम त सकियो, तर अब जानु छ चप्पल किन्न, अनि बाबुको लागि पनि लुगा किन्नु छ। अनि त्यसपछि कति कति अझै कामहरू टन्नै छ बाँकी। अनि अहिले चाहिँ एउटा दिदी सामान हेर्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु होइन। अनि फेरि उता टिकट काट्न पनि जानु छ, 12:30 बजिसक्यो। यहाँ यिनीहरूको आफ्नै दुनियाँ छ। Okay everyone, keep watching. यता देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ सामानहरू हेर्दै हुनुहुन्छ, कति धेरै सामानहरू छ, दामी दामी होइन। सबै हेऱ्यो भने फेरि बाबु खै खतरा देखिया छन्। अब छोरीको सपिङ पनि भयो होइन, अनि यहाँ हुँदैछ बाँकी। हाम्रो त यहाँ भयो, यहाँ यस्तो पनि भएको छैन, अझै पनि आफ्नो पनि भएको छैन, त्यही कपडा किन्न देखाएको छैन, चिन्ता नगर्ने त पछाडि रहेछ क्यामेरा। अनि अझै सामानहरू कति किन्न छ। छोरीको लागि चाहिँ यही लुगा भयो फिक्सै अब। अनि अब हाम्रो चाहिँ चप्पलहरू लुगाहरू भयो, अझै कति छ कति छ कामहरू। यहाँ एउटै पसलमा ठ्याक्कै 2-3 घन्टा लागिहाल्छ। अनि के गर्नु, यहाँ लुगाहरू कस्तो दामी दामी छ। रियान बाबु यहाँ सुन्नु त, हजुरलाई भोक लागेको छ कि नै? घर त भोक लाग्दैन, होटलमा आएपछि भोक लागिजाँदो? यसलाई होटलमा आएपछि भोक लाग्छ अरे होइन, घरमा चाहिँ भोक लाग्दैन अरे। के खाने मन लाग्छ बाबु भन्छ? अँ के मोमो? ए यहाँ भोक लाग्यो अरे मोमो अरे। यहाँ तिनटैजना यहाँ वेटिङमा बसिरहेको छन्। अब अनि मोमो खाने बाबु? यसले चाहिँ मोमो खान्छ, हामीले चाहिँ चिकन चाउमिन। अनि अब हाम्रो नास्ताको अर्डर दिएर म चाहिँ जान लागेको छु टिकट काट्न होइन। अनि अब एकछिनमा यहाँ म आउँछु भन्दै म अहिले यहाँबाट निस्किन्छु। अहिले चाहिँ म अब जाँदैछु टिकट काट्न भनेर भन्न भएन होइन। म चाहिँ टिकट काट्न गएको थिएँ, तर ऊ त्यहाँ कता लाइन बिग्रेर बत्ती नै रहेन रहेछ क्या। अनि त्यही भएर अनि म त गएको थिएँ त, नेट नै रहेनछ। अनि नेट नभएर त मेरो काम नै भएन। म फेरि फर्केर आएँ, तिनीहरूलाई होटलमा छोडेर आएको थिएँ, एकैछिन टिकट काटेर आउँछु भनेर। अब नभएपछि अनि यसो यसो यतातिर पसलतिर पनि छिर्नु त थियो, तर अब उतै गरेपछि चाहिँ फेरि बाबुले उहाँ दिदीलाई सताउँछ होला भनेर म त जान लागेँ। अनि कस्तो झ्याउ लाग्यो क्या, नेट भएको भए म फेरि अहिले काटेर आइसक्थेँ। बिहान पनि बुवा जानुभएको थियो, बिहान बुवा जानुभएको थियो काट्नलाई, तर बिहान चाहिँ खुल्ला थिएन, अहिले चाहिँ बत्ती छैन। मेरो टिकट काट्न लेखे जस्तो छैन, क्या छैन। अनि म पुग्न लागेँ। त गल्ली गल्ली गल्लीतिर यस्तो धुपमा म एक्लै बोल्दै बोल्दै हिँडिरहेको छु होइन।
अब चाहिँ हामी यता टिकट काट्नलाई आएको होइन, उहाँ दाइले काट्दै हुनुहुन्छ टिकट। अनि यहाँ तल छोरालाई त फेरि के भन्नु होइन, चटरपटर गर्न ठिकै छ। म पनि हेर्ने, म पनि हेर्ने टिकट काटेको भनेर तलबाट मलाई उठाउनलाई फोर्स गरिराखेको थियो होइन। तलबाट सबै सामानहरू हेरिराखेको छ बाबुले।
के गर्न आएको छु भन त? टिकट काट्न होइन?
टिकट काट्न।
कहाँ जानलाई?
हामी कहाँ जाने? जानु।
काठमाडौँ भन्दैन?
काठमाडौँ।
काठमाडौँ जानलाई टिकट काट्न आएको? के चाहियो भने घर जाने? अहिले दादा र दिदी आउँछन् अनि जाने ल। अब चाहिँ हामी होइन यसरी खडक चोकमा बसेर कुर्दैछौँ। अनि उता के अरे दिदीहरू र बाबुहरू आउँदै हुनुहुन्छ। अनि कुर्दा कुर्दा यस्तो थाक लाग्यो होइन, उताबाट टिकट काटेर आयौँ। अनि यहाँ बसेर कुरिराखेका छौँ, तिनीहरू आउँदैछन्। अनि त्यसपछि चाहिँ हामी जान्छौँ होइन बाबु। यस्तो हतार लागिसक्यो, थाक लागिसक्यो होइन, बजारमा डुल्दा डुल्दा यस्तो दिमाग खराब हुने रहेछ होइन। यो बच्चाहरूलाई लिएर आएपछि त आधा दिमाग भएको पनि यिनीहरूले खाइसके। अनि यस्तो धेरै थाक लागिरहेको छ, टाउको दुखिरहेको छ। के हो के हो, बजार डुल्नु परेपछि यो गर्मीको महिनामा त नसकिने रहेछ भन्ने जस्तै लाग्यो मलाई। अनि अहिले चाहिँ होइन यताको दृश्यहरू यस्तो छ। अनि के भन्नु होइन, सबै के के किने के गरेँ भनेर म घरमा गएर तपाईँहरूलाई देखाउने छु मेरो सामानहरू होइन। अनि आधी सामान आधी काम त यत्तिकै बाँकी नै रह्यो होइन। अनि अब जे जति गरेँ म सबै देखाउने छु हजुरहरूलाई। किप वाचिङ साथीहरू।
ओके एभ्रिवान होइन, अनि हिजो चाहिँ म ठ्याक्कै बजारबाट आइसकेपछि भिडियो इन्ड गर्न नै बिर्सेरहेछु होइन। यति धेरै थाक लागेको थियो होइन, हिजोको जस्तो त कहिले भएन, बजार डुल्दा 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 यति धेरै थाक लागेको थियो। अनि त्यही भएर म भिडियो नै इन्ड गर्न बिर्सेछु होइन। अनि आज चाहिँ नेक्स्ट डे अर्को दिन चाहिँ म भिडियो इन्ड गर्दैछु। अनि भिडियो इन्ड गर्दै गर्दा मैले हिजो बजारबाट के के ल्याएँ त होइन, त्यो सबै हजुरहरूलाई देखाउँछु। किनकि मैले खासै भिडियो गरेको थिइनँ, किनभने बाबुलाई लगेर गएको थिएँ नि त, बच्चाहरूलाई लिएर जान त मैले त कान नै समातेँ होइन, कहिले लगेर जानु अब भनेर यति धेरै परेसान गऱ्यो होइन। यस्तो धेरै गर्मी, त्यही माथि यो चाहियो त्यो चाहियो, खेलौना चाहियो, अनि खानेकुरा पसलको अलि राम्रो खानेकुरा भए पनि ठिकै हो भन्नु होइन, यताउति त्यो केही न खाएर केही राम्रो गर्ने न केही, खालि यति धेरै पैसा मात्र खेर गर्ने। अनि त्यही भएर यति धेरै दिक्क लागेर अनि मैले खासै भिडियो पनि गराइनँ। अनि अब चाहिँ मेरो हिजो बजारबाट ल्याएको सामान यो चाहिँ मेरो हिजो बजार गएको सपिङ एकैछिन है। अनि अब चाहिँ मैले हिजो ल्याएको सामानहरू के के छ त भनेर तपाईँहरूलाई देखाउँदैछु होइन। फर्स्टमा चाहिँ छ यसमा टी सर्ट होइन, टी सर्ट हो कि के भन्छन् होइन, भेस्ट हो कि टी सर्ट हो, मैले खासै यस्तो लुगाहरू किनेको थिइनँ, पहिलोचोटि किनेको होइन। यो चाहिँ काठमाडौँ जाने बेलामा लगाउनको लागि भनेर होइन। अनि एउटा त यो नै भयो। अनि अर्को चाहिँ ब्याग, एउटा चाहिँ ब्याग। अनि यसमा के के छ त, यो चाहिँ मेरो सुटको होइन, यो चाहिँ सल हो। अनि यो चाहिँ तलको सुलवार, तर माथिको चाहिँ मैले उतै बनाउन दिएको छ, त्यही भएर ल्याएको छैन। अनि यो चाहिँ मेरो चप्पल, यो चाहिँ मेरो हिल रहेको छ होइन।
त्यही हो मेरो हिजोको सपिङ, यही नै हो होइन। अनि यति धेरै फेरि आधा त गर्नै पाइएन क्या, सामानहरू यत्तिकै छुटिहाल्यो ल्याउँछु भन्दा भन्दै। अब बचेको बिचेको सबै उतै गएर गर्नु पर्ला भनेर मैले त दुःख लागेर आएँ होइन। त्यही हो मेरो हिजोको सपिङ, यही नै हो मैले हिजो बजारमा गरेको सपिङहरू। अनि एउटा टपर हो, अनि एउटा अर्को के पाउडर हो कि खै के किनेको थिएँ। यो चाहिँ मेरो हिजोको बजारको सपिङ रहेको छ होइन। अनि त्यही हो, सबैजनाले भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै बाबा एभ्रिवान, कस्तो bye bye everyone, keep loving, keep supporting, keep watching, bye bye.